हुनुपर्छ, म दिन्छु हजुरलाई।
म कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन?
दर्शकवृन्द नमस्कार, म सञ्जय नायक।
तपाईँ घरको नक्सा मसँग हुन्छ?
आज हामीसँग राजनीतिक विश्लेषक तथा पछिल्लो
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली?
तपाईँ
समय सामाजिक
मैले के
घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
सञ्जालमा निकै आफ्नो बुलन्द आवाजले आफ्नो कहिले पनि नथाक्ने व्यक्ति हुनुहुन्छ बद्रीनाथ थापा।
तपाईँहरूकै प्रतिनिधि हो नि, अब कस्तो डर तपाईँले?
यहाँलाई कार्यक्रममा स्वागत छ।
म तपाईँलाई नक्सा दिन्छु।
अधिकारकै कुरा गर्ने हो भने काठमाडौँको न्यु रोड पनि बालेन्द्र शाहकै अधिकार छ ताकि महानगरपालिकाकै अधिकार हो, यो सडक विभागको होइन भन्दै गर्दा किन सडक विभागले त्यहाँ हस्तक्षेप गर्यो?
अधिकार। सुन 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 सुन, हो त्यो राजनीतिको, त्यसमा हामी बोली उठाइराखेका छौँ। त बालेनले त आएका दिनदेखि मुद्दा छन् त, 1800 वटा मुद्दा छन्, यो एउटा थप्यो 1801 वटा भयो।
बालेन्द्र शाह सधैँ आफ्नो आफ्नो
न्यु रोड सुन सुन सुन, अब बालेनको कुरा निकालेपछि सुन, तिमीहरू सुन, तिमीहरूका प्रत्येक टुवाटा र ट्याप्राले खिचेका छन्। न्यु रोड हान्दा पनि आन्दोलन भयो, भोटेबाला हान्दा पनि आन्दोलन भयो, भोटाइटी हान्दा पनि आन्दोलन भयो, भयो कि भएन मिडिया?
भयो,
असन हान्दा पनि भयो, कपनका खोला हान्दा पनि भयो, रोड हान्दा पनि भयो, पुल हान्दा पनि भयो, भयो कि भएन? भयो कि भएन?
सबै ठाउँ चाहिँ भएन।
तर यो पनि भयो, यो पनि भयो, के खोया रोके? ए चलती है गाडी तो उड़ती है धूल, देखता है बालेन तो हंसते है धूल। यहाँ सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने बालेन भनेको हिरो हुन्, किनभने महानगरको नि वायु, आकाश र जमिन हेर्ने अधिकार छ। 5 स्टार होटलमा खाँदै गर्दा झिँगो देखियो भने पनि त्यो 5 स्टार होटललाई कसैलाई सोध्नु पर्दैन यहाँ। अनि माइती घर मण्डला आनो सिंहदरबारले तर्सिने, कसैको घर आनो सिंहदरबारमै आगो बल्नु पर्ने, पुल आनो उनीहरूकै घरमा त काम त गगन थापा बाख्रा चोरले पनि गर्यो, खोला बेचेर पुल सबै सम्म बनाइदियो, माथि घर बनाइदियो, बालेनले आएर उधारी दिए, त्यो पनि त काम हो नि। के मजाक हो? लाखौँ जनताले भोट दिएको छ बालेनलाई। यिनका पिण्ड खाने बेला भएका छन्, जनताले पिण्ड खाइन्छ नि यहाँनिर, याद गर तिमीहरूले। यो देश छ नि, यो देशमा युद्ध भएको थियो नि, परिवर्तनको लागि भएको थियो। दाजुभाइ दिदीबहिनीहरू, मेरा दाजुभाइहरू सुन्नुहोला, युद्ध परिवर्तनको लागि भएको थियो। त यहाँ अर्को व्यवस्था ल्याउनेलाई चाहिँ म के भन्न चाहन्छु भने, राजा वीरेन्द्रको हतियारा को ल्याऊ त यहाँ देखाऊ, तिमीहरूका हातखुट्टा बाँधेर लगेर कोशीमा हालिदिन्छौ, बाढी आउँदैछ, विचार गर तिमीहरू।
सर, हामी अधिकारको कुरामा थियौँ,
राजा मार्नेको थाहा छैन, यहाँ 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 गरो, पुरा टाउकामा रोटी पकाएर खाऊ राजाको। अब राजालाई मार्न आँटेका छन्, भइराखेका राजा आनन्दले बस्नुभएको छ, त्यही समस्या देखा परेको छ।
हामी अधिकारको कुरा गर्दै थियौँ। अधिकारको कुरा गर्ने हो भने यति बेला मेयर बालेन्द्र शाहले जो आफ्नो अधिकार क्षेत्रभित्र विभिन्न खालका संरचनाहरू भत्काइराख्नु भएको छ, तर पनि यति बेला जो राष्ट्रिय भाउजू अर्थात् काङ्ग्रेसबाट आबद्ध सञ्चालकहरू भएको विभिन्न सङ्घ संस्थामा त बालेन्द्र शाह पुगेन भन्ने आरोप पनि छ, यसलाई चाहिँ कसरी विचार्ने?
क्यारे
यति बेला राष्ट्रिय स्वतन्त्र नेपाली काङ्ग्रेसबाट परिचालन भएको विभिन्न सङ्घ संस्था छ, त्यहाँ बालेन्द्र शाहको दोजर पुगेन, जो बाल मन्दिर यस्ता ठुल्ठुला काण्डहरू छन्, यसमा अदालत पनि बोलिसकेका छन्, तर बालेन्द्र शाहले त्यहाँसम्म आफ्नो दोजर किन पुर्याएका छैनन्?
सुन्नु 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 सुन्नु, बालेनको डोजरमा पट्टी बाँधेको छ अदालतको, जसरी त्यो पट्टी बाँधेको हुन्छ नि, सुन्नु न, अदालतको जुन पट्टी छ नि जुन लगाएको, त्यो पट्टी अहिले हामीले खोलेर बालेनको डोजरमा लगाएका छौँ।
त्यही भएर काङ्ग्रेसको चाहिँ देखेन।
बालेनको डोजरले आँखा देख्दैनन्, भोलि गगन थापाको घर पनि हानिदिन सक्छ, आर्जु देउपाको पनि हान्छ, सेरेको त प्लान्टै हो फेरि। सुन्नु यता, भने बाल मन्दिरको कुरा नगर्नु क्या, यहाँ हान्ने धेरै छन्। यो काङ्ग्रेसको, यो एमालेको, यो मेरो बाउको, यो मेरो भतिजाको, यो मेरो ससुराको, यो मेरी बुढीको दाइजो हेर्ने होइन क्या बालेनको डोजरले।
यस्तो नि त यति बेलासम्म
बालेनको डोजर त साला गइसकेपछि नमुना अहिले कस्तो खालको डोजर ल्याएको छ, माथि डुङ्ग्रो स्टाइलको छ, त्यो डुङ्ग्रो ख्वाप्पा हानेर लम ए पक्नु पक्नु भने हाम्रो च्यातिर आएको हुन्छ मान्छे, खममा हानेर लम्म तानिदिन्छ।
हो, त्यो लम्बा तान्ने चाहिँ अहिलेसम्म गरिबलाई मात्रै भएको छ, धनीलाई भएको छैन।
चुप लाग्नु।
पार्टीकोबाट परिचालन भएको कुनै पनि सङ्घ संस्थामा बालेन्द्र शाहको डोजर पुगेन।
यो एउटा बडा गजबको चिज आयो, टर्चर त गरिबलाई छ। यो सही कुरा गर्नुभयो तपाईँहरूले। टर्चर कसलाई छ? जनतालाई छ। यो त खप्नुपर्छ। जस्तो गौशालाको घर हानियो, म पनि त झापाबाट आएर पसल किनेको त रोडमा किनेको रहेछु नि त।
हो, गौशाला
सुन्नु न यता, रोडमा किनेको रहेछु नि त। बालेनको डोजर आएर मेरो पसल पनि भत्कायो, किन भत्काएको भन्न मिल्यो? रोडमा पसल राखेर लाखौँ पैसा कमाएका रहेछन् यहाँका मान्छेले, गुन्डा गुन्डेनीहरूले, रोडमा पसल राखेर। हामीलाई त थाहा थिएन, हामी त आयौँ भाइ सटर छ बस्यौँ, तर मार त बालेनको डोजरले हामीलाई पर्यो नि त। तर हामीले सहनुपर्छ। केही दिन सह्यो भने हाम्रो सामान, हाम्रो धरती, हाम्रो स्वास्थ्य, घाँस बाँस कपास, दलित हट्छ यहाँबाट, सुकुम्बासी हट्छ। हेर्नु सुकुम्बासी को रहेछ? झापामा कसैका 22 बिघा जग्गा, खोलामाथि घर, कसैको रौतडमा घर, खोलामाथि घर। खोलो चाहिँ कहाँ कुद्दै थियो? जसले प्राइभेट बाटो बनाएको छ त्यहाँबाट खोलो कुद्दै थियो। कपनमा कति प्यारेन्ट्सको ज्यान गयो, कति बच्चालाई बगायो, थाहा छ तपाईँहरूलाई?
थाहा छ।
भनेपछि बालेनले आएर के गरे? बालेनले राम्रो काम गरे। ऊ हाम्रा हिरा हुन्, हनुमान हुन्। बालेनको लागि हामी छौँ शक्ति, उसले गर्छ भक्ति, हामी छौँ शक्ति।
ल ठिक छ, तपाईँले बालेन्द्र शाह हिरा हो भन्दै गर्दा यति बेला माडवारीलाई चाहिँ बालेन, एकछिन, माडवारीलाई चाहिँ बालेनले छुनै सकेन भन्ने आरोप पनि छ बालेनले।
बस। किन होइन? अनि लाखौँ मान्छेले किन भोट दिएका? किन छैन? मारेर छोएको छैन बालेनले, किन छैन?
छैन, अहिलेसम्म जति पनि पीडित छन् नेपाली छन् र गरिब दुखी पीडित छन्।
हो, निउरका गल्लीमा बाहिर पेटीमा बस्ने को नेपाली छन्, भित्र सटरमा बस्ने को छन्? मारवाडी छन्।
हो,
ती मारवाडीलाई त्यो घर भत्काउने होइन नि त, त्यो त प्राइभेट जग्गामा छन् नि त। तिनीहरू त सुकुम्बासी चाहिँ नेपाली भएका छन्, रोडमा चाहिँ नेपाली छन्, भित्र चाहिँ भाडा लिएर चाहिँ असन र इन्द्र चोकमा न्यु रोडमा चाहिँ माडे छन्। अब ती मारेर झलक्क कान पकड्दै कन्सेरी उखाड्दै यहाँबाट लखेट्ने हो। तिनका पहिला नागरिकता माग्ने हो, तिनको ब्याङ्क एकाउन्ट हेर्ने हो।
माडवारीलाई छोयो भने त देशको सरकारै धर्म हराउँछ भन्छ।
सुन्नु न यता, यही त सरकार के माडेले चलाएको छ, इन्डियाले चलाएको छ, चाइनाले चलाएको छ, अमेरिकाले चलाएको छ। त यो ठेक्का त अब हामीले लिएको छैन नि त, हामी त तोड्दै जाने हो।
अहिलेसम्म हाम्रो नेपालमा आफ्नै सरकार छैन।
अब त्यही लोकतन्त्र त्यति सजिलै आउँछ। पहिला आफ्नो सरकार बन्नको लागि सुरक्षा नीति आफ्नो ठाउँमा हुनु पर्यो, अर्थनीति आफूसँग हुनु पर्यो, परराष्ट्र नीति आफूसँग हुनु पर्यो। यी कहाँ छन्?
ए त्यस्तो कुरा गर्ने हो भने
अनि त्यही त लोकतन्त्र लोकतन्त्र भन्छौ त। काङ्ग्रेसले पनि त दिएको थियो नि प्रजातन्त्र। प्रजा भनेको जन्त्र, तन्त्र भनेको शासक, लोक भनेको जनता, तन्त्र भनेको शासक। कुरा त एउटै हो। 70 वर्ष अगाडि पनि लोकतन्त्र थिएन, जनताको अधिकार थिएन, जनताको प्रधानमन्त्री थिएन, जनताको गृहमन्त्री थिएन। अब अहिले आएर चाहिँ नेपाली जनता हामीले चाहिँ के बुझ्यो भने लोकतन्त्र भनेको हाम्रो रहेछ र शासक गर्ने र नेतृत्व गर्ने व्यक्ति चाहिँ हामीले गतिलो राख्नुपर्छ, हाम्रो जनताको हुनुपर्छ भनेर खोज्दाखेरि त कानुन विदेशीका हातमा रहेछ, परराष्ट्रिय नीति अर्कैका हातमा रहेछ। अहिले हेर्नु न, रवि बोल्यो भने रविको जागिर जान्छ, राजीनामा सुरु हुन्छ। सिरोयालाई त्यसै छोड्नु पर्यो, नभए बाख्रा चोर जाँदैन थियो जेल। भाउजू राष्ट्रिय भाउजू हेर्नु पक्राउ पुर्जी छ, ललिता काण्डमा सबै मुसिएका छन्, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मका घोटाला छन्। जाने भए त तपाईँ जान्थ्यो नि त। तर लोकतन्त्रको दुश्मन को रहेछ? भ्रष्टाचार। त हामीले भ्रष्टाचार अन्त्य गर्नको लागि यी झोले हो, यिनका बाबु कोही इन्डियामा छन्, कोही अमेरिका, कोही चाइना, कोही युरोपमा छन्। अब यीसँग लड्नु पर्यो। त्यत्तिकै लोकतन्त्र ला भनेर दिँदैन, पहिले बेचिसकेका छन् लोकतन्त्र, अर्का विदेशीले दिने हो, खोज्ने हो, लड्ने हो। इन्डियामा 70 वर्ष पछाडि आज बल्ल लोकतन्त्र देखिन थाल्यो। त्यही पनि पन्जाबमा हेर्नु कङ्गनालाई थप्पड हानिदिइसके, बुझ्नुभयो नि। भने लोकतन्त्र त्यत्तिकै पाइँदैन। लोकतन्त्रको लागि यहाँनिर मुर्कुटो हुनुपर्छ। म जस्तो मैले ल्याउँछ लोकतन्त्र। हेरौँ कसले खोज्दो रहेछ यो कुरामा। हिजो पनि लडेका छौँ, आज पनि लड्ने हो। कोही छ एनीबडी एभ्रिथिङ?
यति बेला केपी शर्मा ओलीलाई चाहिँ के आरोप लागिरहेको छ भने एकछिन म तपाईँलाई प्रश्न त्यो एकछिन
केही लागेको छैन। बाले देश बनाउँदैछन्, बाले देशलाई अगाडि बनाउँदैछन्, कूटनीति गर्दैछन्।
छैन,
म प्रचण्ड र ओलीबाको कूटनीति राम्रो चलेको छ, रविलाई गृहमन्त्री बनाएको छ, रासपाबाट 5वटा पद दिएको छ।
म तपाईँलाई प्रश्न सोध्दैछु एकछिनपछि।
अब एमालेबाट पनि सुन, युवा सुवाङलाई लिएर आए। अब 84मा 12 प्रचण्डले सबै हामीलाई निकाल्ने हो र देश चलाउने हो। खोयाको मतलब
चुनावमा युवा उठाउँदैमा एमालेमा परिवर्तन हुन्छ भन्ने विश्वास गर्न सकिन्न सर।
किन?
अहिलेसम्म यदि हो भने युवालाई आफ्नो जुन
यो देशको राजा पनि कम्युनिस्ट हुन्। सुन्नु यता, कम्युनिस्टको सिद्धान्त मिठो छ, छिमेकी राष्ट्रियहरू चाहिन हो भने अब हामी आयौँ नि त, छोडिदियो न ओलीको कुरा।
हामी त्यो स्वीकार्छौँ,
ओलीले के गरे कसो गरे होइन, अब हामीले के गर्ने हो?
ओलीले छोड आफ्नो जिम्मेवारीमा ओलीले आफ्नो जिम्मेवारीबाट छोडेर युवालाई दिनु पर्यो नि त।
दिँदैछन् त। अनि रविलाई गृहमन्त्री बनाइदिए, रवि मलाई पनि पकड भन्न थाले। ललिता काण्ड उयो तिमीहरूको गिरिबन्धु स्ट्रिटको कुरा निकाल्न थाले।
अनि बालेन्द्र शाहलाई यति बेला बालेन्द्र शाहलाई जेल हाल्ने रविकै योजना छ, केपी ओलीकै योजना छ भन्ने व्यापक हल्ला छ।
त्यो मिडियामा छ, मिडियामा छ के पक्रेको छ, हारा कुरा गर्छ।
भोलि पक्रियो भने नि
तिमीहरू गएर उहाँ ओलीलाई सोध्दै थियौ, अब यो क्या गिरिबन्धु स्ट्रिटको कुरा बालेनले गरे त सोध्नुपर्ने कुरा हो। बालेन र गुरु गुरु गृहमन्त्रीलाई भनेका छन् गिरिबन्धुको फाइल कोर सबै काङ्ग्रेस जान्छ कोरमा।
दुईजनाको टकराव त थियो नि, दुईजनाको टकराव त थियो नि, तपाईँले देख्नुभयो होला युद्ध भएको सामाजिक सञ्जालमा पनि थियो।
कसको? सुन्नु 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 न, केन्द्रीय र स्थानीयको लडाइँ नभए कसको हुन्छ?
आम जनताले बुझ्ने साना कुरा हुन्छ, भित्री कुरा होइन।
दुर्गे पर्सेको हुनुपर्ने, तिमीलाई चाहिँ दुर्गे पर्सेको हुनुपर्ने होला भतुवाको। त केन्द्रीय र स्थानीयको लडाइँ हुँदैन।
दुर्गा प्रसादकै कुरा गर्ने हो भने तपाईँ र दुर्गा प्रसाद नै युद्ध गरिराख्नु भएको छ।
स्थानीयले त केन्द्रीयसँग अधिकार माग्छ, दिएन भने लड्छ। हामी लडिराखेका छौँ।
तपाईँ चाहिँ मामासँग के माग्नु भएको छ र?
को मामा खोयाको मामा कुरा गर्छौ, को मामा?
अनि के योभन्दा अगाडि
त्यो भतुवा साला दुर्गे पर्से मेरो मामा होइन, सुन यता भने त्यो त अब जेल जानेवाला छ, त्यसलाई अदालतले दियो, के गर्दैछ कसो गर्दैछ, अब बोलो भने कुटाइ खान्छ। ऊ एउटा हाम्रो पैसा लगेको छ अरबौँ खरबौँ, त्यहाँ काम गर्नु पर्यो, हामीलाई रोजगारी दिनु पर्यो, धेरै ट्याट्या गऱ्यो भने 32वटा त झार्नेवाला छौँ, त्यसै पनि दुर्गे पर्साभित्र जेल जान्छ, अब उसका संस्थाले चलाउँछ त्यो कम्पनी, त्यो हामीलाई थाहा छैन सुन्नु। र म के भन्छु भने तपाई हामीले के विचार गर्नुपर्छ भने एउटा राजनीतिक ढङ्गमा स्थानीय र केन्द्रीयको लफडा परेको हुन्छ, त्यसमा ताली पड्काउन जरुरी छैन। त रविलाई पनि त सामाजिक सञ्जालमा रवि फटाउन् भन्छन्, कानुनमा त ऊ क्लियर छन्, गृहमन्त्री बनाएका छन्, त गृहमन्त्री कहिले फटा हुँदैन। त्यही भएर रवि बालेन हर्कलाई झगडा बनाउने कोसिस नगरौँ र हर्क बालेन र रविको कहिले पनि झगडा हुन हामी दिँदैनौँ, उनका लागि हामी छौँ। र सुन सिरोहियाका छोरा, तँलाई मिर्चया हुँदै तँलाई कटियार डाँडा कटाइदिन्छौँ, याद गर। र तैँले जेल जानुपर्छ, तेरा बाउले जानुपर्छ, तर तँलाई कसले नागरिकता दियो? तेरो हजुरबाउ ननाटिकन भन कानमा सेरे हो कि रामचन्द्रे हो भन भन सिरोहियाको छोरा। ए रामचन्द्रे अरे उसको हजुरबाउ चाहिँ भनेपछि हेर तीन पुस्तामा रामचन्द्रेको नाम छ भनेपछि यहाँ त रामचन्द्रे, चन्द्रे, जयचन्द्रे, बोलचन्द्रे, खाचन्द्रे सबै चन्द्रे चल्न थाल्यो। भनेपछि यो चन्द्रे हो हटाइदिने हो, यो त काठ हो, यो रामचन्द्रे पौडेल भनेको त यसलाई त कृष्ण प्रसाद भट्टराईले त यसलाई घुम्ने गरी हानेका थिए। यो त्यस्तो अपराधी हो यो, यसले र सेरेले काङ्ग्रेसको बदनाम गराइदिए। को सेरे? सेरेका कुरा मान्नुपर्ने के छ हामीले? त्यो हिसाबले गर्दा सुन सिरोहियाका छोरा बनावटी कुरा नगर। रविले तँलाई झम्पल पनि हानिसके पुरु भनेर धेर नभुक, गृहमन्त्री हुन् त जस्तासँग रविजीलाई म के भन्छु भने गृहमन्त्रीज्यूलाई यस्ता व्यक्तिसँग तपाईँले मुख लाग्ने होइन, जवाब दिनु पर्दैन, जवाब हामी दिन्छौँ। यसलाई थप्पडले कानका जाली झनन बनाएर नाकबाट खुन निकालिदिन्छौँ। यो पनि विचार गर सिरोहियाका छोरा। र यस्ता केसमा कोही नेता बोलो भने घरबाट धुतेर बाँधेर लगेर कोशी नगरमा हालिदिने हो। कोशीमा कुनै नेता बोल्नु भएन हामीले बोल्दा, किनभने तिमीहरू अपराधी छौ। ठुल्ठुला कलेज तिमीहरूका, ठुल्ठुला स्कुल तिमीहरूका, ठुल्ठुला अपार्टमेन्ट तिमीहरूका, ठुल्ठुला घर तिमीहरूका, बाटा तिमीहरूका। मेरी आमा सरकारी जग्गा पनि कब्जा गरेर काहीँ तिमीहरूको फुटसल खोलेका छन्, काहीँ फुटबल ग्राउन्ड खोलेका छन्, काहीँ ठुल्ठुला टुरिज्म एरिया खोलेका छन्। यस्तो चल्दैन। अब नेपाली जनताको अधिकार नेपाली जनताले तिमीहरूबाट खोसेरै छाड्छन्। यो विचार गर। हस्, यति भन्दै नेपाली जनता चाहिँ कान खोलेर बुझ है। हस्, हस् हजुरलाई पनि।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।